इन्फ्रारेडमा चाहिँ के हुन्छ भने अलिकति इलेक्ट्रिसिटी पनि अलिक बढी खान्छ, प्लस अलिकति रिस्क पनि बढी हुन्छ त्यसमा चाहिँ।
एक घन्टामा लगभग लगभग भनौँ न तपाईँको 40 रुपियाँ बराबरको ग्यास खपत हुन्छ। इन्डक्सनको हिसाब गर्नुभयो भने तपाईँको 10 देखि 12 रुपियाँ मात्र हो। हामीले भनौँ न हप्तामा 8देखि 10वटा बिक्थ्यो, अहिले तपाईँ दिनको 20-25वटा बिक्छ।
ए
तपाईँको यो इन्डक्सनमा अलिक चाँडै पाक्ने भयो र इन्फ्रारेडमा चाहिँ थोरै ढिलो पाक्ने भयो। दुइटै चलाउनु मिल्यो, एकैचोटि दुइटै हामीले चलाउनु पनि मिल्यो र यसमा इन्फ्रारेड र इन्डक्सन पनि आउँछ, जुन चाहिँ तपाईँले एउटा जुन भाँडा पनि हालेर चलाउन सक्नु मिल्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बजारमा भनेको बेलामा ग्यास पाइरहनु भएको छैन, विकल्प नभएर छटपटाइरहनु भएको छ। विकल्प छ। तपाईँ बजार जानुभयो भने बजारमा तपाईँले विद्युतबाट चल्ने इन्फ्रारेड र इन्डक्सन चुलोहरू पर्याप्त मात्रामा पाउनुहुन्छ। अहिले त बजारका पसलहरूमा उपभोक्ताहरूको भिड नै लाग्न थालिसकेको छ। तपाईँ जानुभयो भने कस्तो मूल्यको, कस्तो विशेषताको र कस्तो ब्रान्डको इन्फ्रारेड र इन्डक्सन चुलोहरू बजारमा पाइन्छन् त? आउनुहोस् यो भिडियोमा जानौँ। हामी अहिले कुमारीपाटी स्थित कुमारीपाटी इलेक्ट्रोनिक्स हबमा छौँ। अहिले बजारमा ग्यासको चरम अभाव छ। उपभोक्ताहरू छटपटाइरहेका छन् ग्यास कहाँ पाउने। तर उपभोक्ताहरूसँग एउटा विकल्प छ, इन्डक्सन या इन्फ्रारेड। बजारमा विद्युतीय चुलोहरू सहजै उपलब्ध छन्, तर उपभोक्ताहरूको ध्यान त्यति गइरहेको छैन। तर कतिपय उपभोक्ता भने अहिले पनि इन्फ्रारेड किन्ने कि इन्डक्सन किन्ने भन्ने कन्फ्युजनमा छन्, अनि ब्रान्डहरू धेरै भएकाले के किन्ने भन्ने पनि कन्फ्युजनमा छन्। त्यसैले यो भिडियोमा हामी तपाईँलाई बताउनेछौँ इन्फ्रारेड किन्ने कि इन्डक्सन किन्ने, अनि कुन ब्रान्ड किन्ने, कति मूल्य पर्छ र कस्ता विशेषताहरू हुन्छन्। आउनुहोस् विस्तारमै बुझौँ है त। दाइ हजुरको शुभ नाम?
मेरो नाम राधेश्याम केसी हो।
राधेश्याम केसी।
हजुर।
कस्तो छ दाइ आजभोलि इन्डक्सन खोज्ने मान्छेहरू कति आइरहेछन्, के छ?
अब इन्डक्सन खोज्ने मान्छेहरू अलिअलि बढी नै हुन्छ पहिलाभन्दा नि।
हजुर,
अब अहिले चाहिँ नि नर्मली भनेको पहिलाको जस्तो ग्यासको सर्टेजले कारण भन्नुहुन्छ मान्छेहरू चाहिँ अलिक बढी इन्डक्सन र इन्फ्रारेडमा बढी फोर्स गर्नुहुन्छ।
तपाईँले इन्डक्सन र इन्फ्रारेड भन्नुभयो होइन, अलिकति यो भनिदिनु न के फरक हो, अलिकति देखाएर भनिदिनु न मलाई।
हजुर। अब यस्तो हुन्छ, इन्डक्सन र इन्फ्रारेड भनेको चाहिँ हजुरको दुईवटा आइटम हुन्छ।
हजुर
अब इन्फ्रारेड भनेको चाहिँ नि कस्तो हुन्छ नि, हाम्रो जुनसुकै पनि नर्मल घरमा भएको भाँडाकुँडाहरू सबै चाहिँ युज गर्न मिल्छ।
हजुर,
जस्तै यसमा भनौँ अब तपाईँको एल्युमिनियम भयो, स्टिलहरू भयो, बाटा कचरहरू जुनसुकै पनि इन्फ्रारेडमा चाहिँ हजुरले जुनसुकै नै युज गर्न सक्नुहुन्छ भने।
इन्फ्रारेडमा।
अनि इन्डक्सनमा चाहिँ के हुन्छ भने हजुरको आफ्नो भाँडा मात्र लाग्छ। जस्तै इन्डक्सन बेसको भाँडा लाग्ने भयो हजुरको एउटा भने, अनि अर्को चाहिँ भनेको स्टिलको चाहिँ बेस भएको भाँडाहरू लाग्ने हुन्छ।
हजुर,
अब कुनै कुनै इन्डक्सनमा चाहिँ तपाईँको फलामको भाँडाहरू पनि लाग्छ। त्यसमा चाहिँ फलाम भन्दा के हुन्छ भने तपाईँको 100% नै फलाम हुनुपर्छ, त्यसमा मिक्स कट चाहिँ हुनु हुँदैन फेरि। अब कुनैले चाहिँ तपाईँको त्यही फलामकै भाँडा पनि त कुनैले लिइरहेको हुन्छ, कुनैले लिइरहेको हुँदैन।
ए
अनि कसै कसैले के भन्नुहुन्छ भने यो तपाईँको लाग्दो रहेछ भन्नु अलिकति नराम्रो सोच पनि गर्नुहुन्छ कि त्यसमा चाहिँ नि।
अँ ए अँ अँ
अब यो भनेको चाहिँ प्योर तपाईँको फलाम भयो भने चाहिँ जुनसुकै इन्डक्सनमा पनि लाग्ने भयो तपाईँको, त्यही भयो।
ए ओके, जस्ट हजुर
अब अहिले चाहिँ बजारमा हजुरको धेरै थरी इन्डक्सनहरू इन्फ्रारेडहरू आइरहेको छन् अहिले हजुरको।
हजुर,
अहिले हामीसँग भएकोमा चाहिँ जस्तै कम्फी भयो हजुरको, एकदम राम्रो क्वालिटीमा हजुरको एकदम हाई क्वालिटी भयो।
कस्तो हो हाई क्वालिटी भन्नाले कस्तो छ यो चाहिँ?
हाई क्वालिटी भनेको यसको चाहिँ तपाईँको फिचरहरू पनि अलि राम्रो छ, अनि तपाईँको यो रिलायबल पनि छ। जस्तै यिनीहरू चाहिँ इलेक्ट्रिसिटीहरू पनि अलिक कमै खाने हुन्छ तपाईँको होइन।
ए ओके,
अब हामीसँग त्यसैमा अर्को यो भनेको त अब यिनीहरू भनेको चाहिँ अलिकति अहिले कम्फीमा चाहिँ नि हजुरको इन्डक्सनमा चाहिँ अब दुई तिनवटा मोडल आउँछ।
कति पर्छ यो कम्फीको चाहिँ? हामीले सुरुमा
अहिले हामीसँग भएको दुईवटा मोडलमा चाहिँ एउटा 7950 छ भने एउटा चाहिँ 7190 छ तपाईँको।
हजुर ओके, यसमा केही डिस्काउन्टहरू पनि हुन्छ?
डिस्काउन्ट त यस्तो नर्मली हामीले 10% डिस्काउन्ट त हजुरले जसलाई पनि गर्छौँ। अब त्यसमा अब हेरेर कसलाई 10% 12% अब कस्टमरले अलिक मलाई अलिकति घटाइदिनु भने 150 रुपियाँ हामी घटाएर त्यसो पनि हेर्छौँ हजुरको।
हजुर ओके ओके, अर्को ब्रान्ड?
अब अर्को भनेको हामीसँग यो डिएचआई भन्ने कम्पनी छ, यो चाहिँ ताइवानिज कम्पनी हजुरको।
ए ओके
यो चाहिँ ताइवानले इम्पोर्ट गर्ने हो, अब हाम्रो नेपालीहरूको इम्पोर्टर हो। राम्रो छ, क्वालिटी पनि राम्रो छ हजुरको। यसमा हामीलाई अलिकति यो सेल्सहरूमा पनि राम्रो छ, पछि उनीहरूको सर्भिस पनि एकदम राम्रो छ हजुरको।
ओके
जस्तै हजुरको अब बिग्रियो भने पनि तुरुन्त आजको आज नै रेडी गरिदिनुहुन्छ उहाँहरूले।
ओके
त्यसले गर्दा नि हामीले कस्टमरलाई चाहिँ एकदम सजिलो सुविधा दिन सकिरहेको छौँ यसमा चाहिँ।
ओके, डिएचआई भयो। यसको प्राइस चाहिँ कसरी भन्नुहुन्छ?
यसको चाहिँ अहिले 5990 छ, त्यसमा हजुरलाई डिस्काउन्ट गर्दा लगभग हामीले अब नर्मली यसमा चाहिँ 15% डिस्काउन्ट सबैमा गर्छौँ हामीले यसमा डिस्काउन्ट डिएचआईमा।
हजुर,
लगभग हजुरको 5100 चान्चुन आउँछ, हामीले 5000सम्म सेल गरिरहेको छौँ हजुरको।
ए ओके, डिएचआई र कम्फी बाहेक अरू ब्रान्ड छ?
छ अब हामीसँग त हुन त हजुरको यो इलेक्ट्रोन पनि छ, अब इलेक्ट्रोनिकको हिसाबमा चाहिँ नि अलिकति कमर्सियल खालि हेर्दाखेरि हजुरको लुक्समा हेर्दा भन्दा नि कमर्सियल क्वालिटी तपाईँको हुन्छ।
हजुर। ए ओके,
जस्तै हेर्नुहोस् हजुरले यसो देख्न सक्नुहुन्छ, यिनीहरूमा चाहिँ अलिक हाई क्वालिटी नै भयो तपाईँको, धेरै सस्तो पर्छ हजुरको, 4000 लगभग हजुरको 4500को एभरेजमा आउँछ यिनीहरू चाहिँ हजुरको इन्डक्सन इन्फ्रारेडहरू।
ए ओके। के प्राइस पनि यो सस्तो नै पर्छ? ओके, अब बजारमा सरसर्ती कुरा गर्दाखेरि अब यो तपाईँसँग भएको अर्को यो दाइसुकी भन्ने पनि ब्रान्ड हो?
अब यो चाहिँ डाइसुकी भनेको चाहिँ जापानिज टेक्नोलोजीको भयो, अहिले आउनु चाहिँ हजुरको चाइनाबाटै आउने हो।
हजुर हजुर।
अब यसमा चाहिँ अब अलिकति सस्तो छ हजुरको अरूभन्दा, राम्रो पनि छ, ड्युरेबल पनि छ तपाईँको।
ए ओके,
यो चाहिँ नि यो चाहिँ बटमवाला भन्छ, अहिले नर्मल चाहिँ म्याक्सिमम् टचवाला आउँछ, यो चाहिँ बटमवाला भयो हजुरको।
हजुर, ओके। अब नर्मल्ली कुरा गर्दाखेरि बजारमा कतिदेखि कतिसम्मको अहिले इन्डक्सन इन्फ्रारेड पाइन्छ?
अब यस्तो छ नर्मली हजुरको अब लगभग 3500देखि माथि तपाईँको 7-8 हजारसम्म पाइन्छ हजुरको,
3500देखि माथि 7-8 हजारसम्म।
7-8 हजार।
त्योभन्दा माथि तिरेर अझै राम्रो लिन्छु भन्यो भने पनि पाइन्छ?
अब नर्मली सबैको एउटै नै हुन्छ। अब कसै ब्रान्ड वाइजमा कसैले नामको हिसाबले बढी हुन्छ, कुनै कम हुन्छ, काम एउटै हुन्छ हजुरको, यसमा खासै फरक छैन।
ए ओके। अनि यो एउटा मात्रै छ नि, यो दुई तिनवटा भएकोवाला नि पाउँछ?
दुईवटावाला भएको आउँछ। अब दुईवटावाला भएको छ भने हामीले त्यति अफोर्ड मगाउँदैनौँ, किन तिनीहरूको त जस्तै हजुरको एउटामा 2000 वाट हुन्छ नि, अर्कोमा तपाईँको 2000 वाट 4000 वाट हुन आउँछ।
4000 वाट हुन्छ।
अब 4000 हुँदाखेरि तपाईँको प्लग भनेको तार त हाम्रो जम्मा एउटै हुन्छ, दुईवटा हुँदैन।
एउटा हुन्छ।
अब एउटै तारबाट जोड्दाखेरि चाहिँ अब हाम्रो घरमा मिटर पावर तपाईँको बढी भयो भने वायरिङमा त तपाईँको के समस्या हामीलाई थाहा हुँदैन। भोलि तपाईँको त्यहाँभित्र आग लाग्यो भने त के बेर बिग्रियो भने हामीलाई थाहा हुँदैन त्यो त। त्यो चाहिँ अलिकति अब रिक्सी भन्छौँ तपाईँको के छ भने हामी चाहिँ अब नराम्रो युज नगर्नु नै भन्ने सल्लाह दिन्छौँ।
भनेपछि त्यो अलिकति रिस्की पनि हुनसक्छ यदि राम्रोसँग वायरिङ नगरिया घरहरू छ भने।
बरु दुइटा युज गर्दा राम्रो हजुरलाई, दुइटा प्लगमा जोडिन्छ नि त, त्यो भयो भने एउटा जोड एउटै भयो भने अलिकति पछि समस्या आउन सक्ने सम्भावना बढी हुन्छ।
ए ए ओके, ए ओके। तपाईँहरूले दिने सुझाव चाहिँ इन्फ्रारेड युज गर्न कि इन्डक्सन युज गर्न?
अब यस्तो छ नर्मली अब हाम्रो बजारमा चाहिँ नि अब सजिलोको हिसाबले चाहिँ नि सबैले इन्फ्रारेड खोज्नुहुन्छ। अब इन्फ्रारेडमा चाहिँ के हुन्छ भने अलिकति इलेक्ट्रिसिटी पनि अलिक बढी खान्छ, प्लस अलिकति रिस्क पनि बढी हुन्छ त्यसमा चाहिँ।
ए
किन भन्दाखेरि हजुरको अब लाइन जोडिसकेपछि तपाईँको यिनीहरू भनेको एकदम अटोमेटिक तात्ने हुन्छ।
ए ओके,
यो चाहिँ तपाईँको लाइन जोडेपछि तपाईँले अन गर्ने बित्तिकै हिटिङ पावर आउँछ। यो भनेको पहिलाको माटोको नै हिटर हो, त्यसलाई हामीले मोडिफाई मात्र हो क्या तपाईँको। यो चाहिँ अलिकति तपाईँको तातो बढी हुन्छ।
ए ओके,
तपाईँको यदि कुनै पनि बच्चाहरू सानो बच्चाहरू छन् घरमा यसो छोयो भने हात डाम्ने सम्भावना बढी हुन्छ।
ओ
अनि यसले चाहिँ के छ भने तपाईँको खानाहरू पकायो तपाईँले अफ नगरिकन झिक्नु हो भने भाँडा, यसमा चाहिँ तपाईँको हिट इलेक्ट्रिसिटी चाहिँ तपाईँ रनिङ पावरमा बसिरहेको हुन्छ यिनीहरूमा।
ओके,
यो इन्डक्सन भनेको चाहिँ तपाईँको जस्तै तपाईँले अब भाँडा बसाल्नुभयो, पाक्यो, तपाईँले निकाल्ने बित्तिकै यो अटोमेटिक अफ हुन्छ क्या आफै।
ए ओके।
अनि यसमा चाहिँ पोल्ने सेल्ने तपाईँको रिस्क केही पनि छैन तपाईँको।
भनेपछि इन्डक्सन चाहिँ बेटर हो।
इन्डक्सन त धेरै राम्रो बेटर हो।
ए ओके, तर भाँडाको हिसाबले अलिक सजिलो।
भाँडाको हिसाबले यस्तो अब सजिलो हिसाबले चलाउने भने चाहिँ हामीले नर्मली अब इन्फ्रारेडै खोज्नुहुन्छ।
इन्फ्रारेडै ठिक हुन्छ।
अब इन्फ्रारेड खोज्नु भने चाहिँ तपाईँ सबै भाँडा लाग्ने हो नि त घरमा भएको सबै चिजहरू।
बिजुली खाने हिसाबले चाहिँ
इन्डक्सनले कम लाग्छ, इन्फ्रारेडले बढी लाग्छ तपाईँको।
बढी खान्छ। ए
मैले अहिले नै सुरुमा भने नि तपाईँको इन्फ्रारेड हुनु यदि तपाईँ लाइन जोडेर तपाईँले भाँडा बसाले नबसाले यसले अटोमेटिक लिइसक्यो क्या तपाईँको, रनिङ पावर भइसक्यो। इन्डक्सन भनेको तपाईँले राखेपछि मात्रै यसले हिट लिन्छ क्या तपाईँको, अनि मात्र करेन्ट चालु हुन्छ क्या तपाईँको, नत्र इरोर आउँछ क्या तपाईँको यसमा।
ए ओके, ए ओके। बजारमा अरू पनि ब्रान्डहरू चाहिँ छन् होइन यो बाहेक पनि?
छन् अब आउँछ जस्तै बाल्ट्रा भन्ने आउँछ, बजाज भनेर आउँछ, धेरै आउँछ कम्पनी नआउने होइन। सिजीहरू आउँछ तपाईँको, सिजी मिडिया भनेर आउँछ, माइडिया भनेर आउँछ हजुरको।
हजुर।
अब यसमा आफ्नो कम्पनीले आफ्नो हिसाबले ल्याउनुहुन्छ।
अनि यसमा वारेन्टीहरू के हुन्छ, मतलब कसरी
वारेन्टी त तपाईँको नर्मल्ली सबैमा फिजिकल ड्यामेज बाहेक 1 वर्ष वारेन्टी सबैमा हुन्छ हजुरको।
त्यो फिजिकल ड्यामेज भने चाहिँ यो फुट्नु भएन?
फुटेको चाहिँ भएन, फुटेको चाहिँ वारेन्टी भएन। अब फुट्ने भनेको चाहिँ नि अब त्यो जस्तै पकाइरहनु होला, तातो हो भने चिसो पानीले पुछ्दा फुट्ने सम्भावना हुन्छ।
ए अँ,
अनि अर्को भनेको चाहिँ अब हामीले खानाहरू पकायौँ तपाईँको डाइरेक्ट अफ गर्नु भएन, इलेक्ट्रिसिटीमा चाहिँ स्विचमा डाइरेक्ट अफ गर्नु भएन तपाईँको। इन्डक्सनमा अफ गर्ने छोडिदिने हो अनि चलाउनु पऱ्यो तपाईँको।
ओके।
तपाईँको डाइरेक्ट अफ गर्दा चाहिँ फ्यान चल्दैन, फ्यान नचलेपछि तपाईँको के हुन्छ भने त्यसले चाहिँ तपाईँको इलेक्ट्रिसिटीमा चाहिँ समस्या हुन्छ। फ्यान नचलेपछि तपाईँ हिट सेलाउनु पाएन, अनि त्यसले गर्दा फुट्ने सम्भावना बढी हुन्छ।
अरू केही जोखिमहरू हुन्छ कि हुँदैन यसमा?
त्यस्तो साह्रो इन्डक्सनमा त कुनै पनि जोखिम छैन तपाईँको, इन्फ्रारेडमा चाहिँ अलिकति जोखिम भयो तपाईँको।
ए ओके। मान्छेहरूले चाहिँ कुन बढी रोज्छन्, इन्डक्सन कि इन्फ्रारेड तपाईँको अनुभवमा?
अब यस्तो यहाँ चाहिँ नि अब भाँडाको बेसिसमा जाने हो भने इन्फ्रारेडै खोज्नुहुन्छ, नत्र राम्रो त अब इन्डक्सनै हो। बुझ्नेले चाहिँ इन्डक्सनै लानुहुन्छ सेफ्टीको हिसाबमा।
हामी यति बेला इमेज इलेक्ट्रोनिक्समा छौँ, यो कुमारीपाटीमा छ। यहाँ कस्ता कस्ता इन्डक्सनहरू छन् र कस्ता कस्ता ब्रान्डका इन्डक्सनहरू कस्तो कस्तो मूल्यमा पाइन्छ त, यो बारे उहाँसँग छोटो कुरा गर्छौँ।
के छ हाम्रो यहाँ कस्तो कस्तो ब्रान्डको?
इन्डक्सन चाहिँ हामीसँग अहिले तपाईँको इन्डियन, चाइनिज, तपाईँको नेपालीकै जस्तै यो सिजी ब्रान्डहरू पनि छ।
हजुर।
हामी चाहिँ मेजर फोकस चाहिँ नेपाली ब्रान्डले गरेर बेचिरहेको छौँ अहिलेको लागि चाहिँ।
ओके।
किन भोलिको दिनमा सर्भिस चाइनिज प्रडक्टहरूमा सर्भिसको अलिकति समस्या छ।
हजुर
अब जस्तै अब सिजी त तपाईँहरूले नाम सुन्नुभएकै होला।
हजुर।
यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि ग्लासमा तपाईँको अहिलेसम्म कसैले नदिएको वारेन्टी, ग्लास फुटे पनि वारेन्टी दिएको छ कि, वारेन्टी दिएको छ सिजीमा चाहिँ।
ग्लास फुटे पनि वारेन्टी पाइन्छ सिजीमा चाहिँ।
त्यही भएर हामी त्यो पनि प्लस पोइन्ट एउटा गरेर त्यसरी चाहिँ प्रमोसन गरेर सेल्स गरिरहेको छौँ।
ओके, कति पर्छ त्यसको मूल्य चाहिँ?
यो चाहिँ हामीले अहिले 5000मा रिटेल गरिरहेको छौँ।
अनि यसको अरू भेरिएसनहरू पनि हुन्छ?
अरू भेरिएसन भन्नाले तपाईँको इन्फ्रारेड र इन्डक्सन भन्ने दुई थरी मात्रै हुने भयो।
ओके।
इन्फ्रारेडमा चाहिँ तपाईँको कस्तो अलिकति बच्चाहरू भएको ठाउँमा सेफ नहुने, छाला पोल्ने अथवा ग्लास फुट्ने त्यो समस्या धेरै आउने भएको भएर हामीले चाहिँ रेकमेन्डै गर्दैनौँ।
ओके ओके।
अनि तपाईँको हामी चाहिँ अलिकति इन्डक्सनमा फोकस भएको कारण चाहिँ के भन्दाखेरि इन्फ्रारेडभन्दा बिजुली पनि कम खाने भयो कि,
भनेपछि तपाईँहरूले इन्फ्रारेड राख्नुहुन्न, इन्डक्सन मात्रै राख्नुहुन्छ।
इन्डक्सन मात्र मेजरली।
ओके, त्यो तपाईँसँग भएको जस्तो यो सिजी भयो होइन, तपाईँले यसको कति भन्नुभयो प्राइस?
हजुर हजुर। यो हामीले रिटेल गर्ने तपाईँ त्यो 4800 5000मा रिटेल गर्छौँ।
4800 5000मा रिटेल गर्नुहुन्छ।
हजुर।
अरू ब्रान्ड?
अरू ब्रान्ड तपाईँको यो म्याग्नस भन्ने छ एउटा, यो चाहिँ हामीले 4000मा रिटेल गर्छौँ।
हजुर। ओके
यो र यो हुन्डाईको पनि आएको छ अहिले नयाँ, यो चाहिँ हामीले 4500मा रिटेल गर्छौँ।
ओके ओके।
अनि अर्को एउटा चाइनिज ब्रान्ड यो मिडियामा, यो पनि एकदम राम्रो छ, एक्सपोर्ट क्वालिटीकै छ सामान।
हजुर
यो पनि हामीले लगभग लगभग 5000को रेन्जमै गर्छौँ। त्यही भएर चाइनिज ब्रान्ड र इन्डियन ब्रान्ड र नेपाली ब्रान्ड मिसाउँदाखेरि पनि तपाईँको सेम सेम प्राइस आएको भएर अनि क्वालिटी वाइज तपाईँ चेक गर्नु न, केही फरक देखिँदैन नि त खासमा।
हजुर हजुर।
अझै भन्नै पर्दा इन्डियन प्रडक्टभन्दा अझै बेटर छ कि यो।
ओके। ए ओके। अब मान्छेलाई कन्फ्युजन चाहिँ के हुन्छ भने नि, यो धेरैवटा प्राइस हुन्छ, त्यो प्राइसले कति त्यसको क्वालिटीमा असर गर्छ?
प्राइसले फरक पार्छ सर। जस्तै तपाईँको अब यो बटन कन्ट्रोल भयो होइन, बटन कन्ट्रोलमा तपाईँको सस्तो हुन्छ, यो तपाईँको 2800 3000को रेन्जको हुन्छ,
हजुर। भनेपछि बटन प्याट प्याट गर्छ भने बुझ्नु पऱ्यो यो अलिकति सस्तो हुन्छ र यसको क्वालिटी ठिक ठिकै हुन्छ।
सस्तो हो, सस्तो हो। हजुर हजुर हजुर। अब टच स्क्रिनवाला भयो भने तपाईँको अलिकति प्रिमियम भयो प्रडक्ट, त्यसमा पनि तपाईँको वाट अनुसार हुन्छ।
ओके।
जस्तै यिनीहरू तपाईँ 2200 वाट, यो 2100 वाट, तपाईँको यिनीहरू 2000 वाट, त्यो भयो 2000 वाट, वाट अनुसार फरक फरक हुन्छ है।
हजुर। ए ओके।
अनि अर्को कुरा जस्तो तपाईँको ग्यास युज हुँदाखेरि एक घन्टामा लगभग लगभग भनौँ न तपाईँको 40 रुपियाँ बराबरको ग्यास खपत हुन्छ।
हजुर।
इन्डक्सनको हिसाब गर्नुभयो भने तपाईँको 10 देखि 12 रुपियाँ मात्रै हो पर आवर
भनेको 40 रुपियाँ ग्यास खपत हुँदाखेरि जति त्यसले खाना पकाउन पुग्छ, 10-12 रुपियाँ बिजुलीकोले चाहिँ इन्डक्सनमा पुग्छ।
कुकिङ। हजुर हजुर, त्यति 12 रुपियाँमा इन्डक्सनमा पुग्यो। अब एउटा मेन पोइन्ट चाहिँ के हुन्छ भन्दाखेरि इन्डक्सनमा फेरि भाँडा चाहिँ बेग्लै लाग्छ, इन्डक्सन बेस्ड भाँडा नै चाहिन्छ, छुट्टै भाँडा चाहिन्छ इन्डक्सनको लागि।
छुट्टै भाँडा त्यो पनि यहीँ पाइन्छ तपाईँहरूसँग किन्न पाइन्छ?
त्यो चाहिँ हामीसँग अलिक स्टकै सकिसक्यो, किन अहिले तपाईँको ग्यास सर्टेजको हल्लाले गरेर पनि राम्रो बिक्री भएको छ भनौँ न भाँडाहरू इन्डक्सनहरू।
ए ओके ओके। अनि कस्तो कस्तो भाँडा लाग्ने त्यसमा चाहिँ?
यसमा स्टिलको, स्टेनलेस स्टिल अनि तपाईँको आइरनहरूको, एल्युमिनियम बाहेक अलमोस्ट धेरै जसो फ्ल्याट बेस हुनु पऱ्यो अनि म्याग्नेटिक हुनु पऱ्यो भाँडा चाहिँ, फ्ल्याट हुनु पऱ्यो।
हजुर। फ्ल्याट बेस भनेको तल चाहिँ एकदमै सम्म हुनु पऱ्यो, फ्ल्याट हुनु पऱ्यो होइन?
हजुर, गोलो भयो भने डिटेक्ट गर्दैन।
ए ओके। अनि प्रयोग गर्दाखेरि केही त्यस्तो स्पेसल ध्यान दिनुपर्छ यो इन्डक्सनमा मान्छेले प्रयोग गर्दाखेरि चाहिँ?
प्रयोग गर्दाखेरि त्यस्तो सेफ त सेफै हुन्छ। अब पहिला जस्तो तपाईँ इन्डक्सनै त्यो ग्लासै पड्केर आउने त्यो जुन रिस्क थियो त्यो चाहिँ तपाईँ इन्फ्रारेडहरूमा हुने भयो। इन्डक्सनमा त्यस्तो रिस्क केही पनि नै छैन।
ए ओके।
तपाईँको हाई भोल्टेज आएर बिग्रिने त्यो बेग्लै कुरा भयो, त्यो चलाउँदा चलाउँदै तपाईँको बिग्रिहाल्ने त्यस्तो केही पनि छैन समस्या।
हजुर। चलाउँदा चलाउँदै बिग्रियो भने भन्नुभयो, त्यो चाहिँ के हुन्छ समाधान? जस्तो बनाउन कहाँ लाने, के हुने मान्छेलाई फेरि
चलाउँदा चलाउँदै बिग्रिने होइन, हामी कहाँबाट लानु भएको त हामी यतै सर्भिस दिन्छौँ, पसलमा ल्याइदिन्छ एनी टाइम हुन्छ।
एनी टाइम दिनुहुन्छ? जस्तो मानौँ न 2 वर्ष अगाडि लगाएको थियो भने पनि त्यो वारेन्टी पिरियड सकिया छ भने पनि दिनुहुन्छ?
तपाईँको यस्तो वारेन्टी पिरियडमा भयो भने तपाईँको कस्ट लागेन, आफ्टर वारेन्टी भयो भने तपाईँको चार्ज चाहिँ लाग्यो, बनाउन हामीले बनाइदिन्छौँ।
ओके। बजारमा यो मर्मत गर्ने पसलहरूले पनि यो इजिली बनाउँछन् कि बनाउँदैनन् मान्छेलाई चाहिँ अब एकदम?
पार्ट्स हुनु पऱ्यो मेन कुरा।
ए ओके।
तपाईँको बजारमा लोकल वर्कसपहरूमा चाहिँ के समस्या हुन्छ भन्दाखेरि पार्ट्सहरू अलिकति ट्याम्पर गरेर हुन्छ कि, मोडिफाई गरेर युज गरेर हुन्छ।
ओके।
अब जुन यसको मानौ तपाईँको यो कन्ट्रोल प्यानल फेर्नु पऱ्यो, त्यसमै तपाईँको युनिभर्सलहरू युज गरिदिन्छ कि,
जस जथाभावी गरेर बनाइदिन्छ त्यसले फेरि त्यसलाई लङ टर्म जाँदैन होइन?
तपाईँको लङ टर्म जाँदैन, लङ टर्म जाँदैन।
अब एकदमै धेरै इन्डक्सन किन्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के हो त उपभोक्ताको हिसाबले भन्दाखेरि?
उपभोक्ताको हिसाबले हेर्दाखेरि तपाईँको घरको बिजुलीको चाहिँ एकचोटि चेक गर्नुपर्ने हुन्छ, किनभने आजसम्म तपाईँको नेपालको प्रायः सबै घरमा 15 एम्पियर, 16 एम्पियर अथवा 32 एम्पियर छैन नि त। पुरानो पुरानो घरमा त प्रायः 5 एम्पियरकै बिजुली हुन्छ, त्यो चाहिँ इन्डक्सनले धान्दैन, फेरि बढाउनु पऱ्यो।
भनेपछि त्यो बढाउनु पर्यो पहिला, 5 एम्पियर छ भने त्योभन्दा माथि लानु पर्यो।
हजुर, माथि लानु पऱ्यो।
त्यसको लागि नेपाल विद्युत प्राधिकरण गएर प्रक्रिया पुरा गरेर त्यसको प्रोसेस सकाएर मात्रै।
सजिलै छ अहिले त, पहिला जस्तो गाह्रो छैन, सजिलै छ।
ओके,
तपाईँको मिनिमम पनि 15 एम्पियर चाहिँ चाहिन्छ, 2000 what, 2000 वाटको।
नत्र इन्डक्सन चल्दैन।
हजुर, त्यो ब्रेकर झरिरहेको छ कि त्यो।
अहिले पछिल्लो दिनमा चाहिँ कति आइरहनु भएको छ ग्राहकहरू, कस्तो छ डिमान्ड यसको
अहिले त तपाईँको हाम्रो दिनमा 25-30वटा गइरहेको छ इन्डक्सन चाहिँ।
गइरहेको? यो सामान्यभन्दा कति फरक हो?
बिहान सामान मगाउने धेरै फरक छ सर, धेरै नै फरक छ। किनभने तपाईँको यो सबै हल्ला, यो तपाईँको ग्यास सर्टेज हुने हल्ला हुनुभन्दा अगाडि हामीले भनौँ न हप्तामा 8देखि 10वटा बिक्थ्यो।
ए
अहिले तपाईँ दिनको 20-25वटा बिक्छ।
ए त्यो त एकदम भास्ट डिफ्रेन्ट भयो नि।
हजुर, अहिले तपाईँ एक हप्तामा कम्पनीसँग कोहीसँग सामानै छैन, स्टकै छैन।
ओके,
एक हप्तामा यो हल्लै हल्ला गरेर सबैले भनौँ न अब यही मौका भयो व्यापार गर्ने भनेर सबैले तपाईँको स्टक राखिरहेको छ क्या अहिले। हामीले पनि तपाईँको भनौँ न अब 20-25 पिस मात्रै उठाउँथ्यो पहिला पहिला, एक महिनामा 20-25 पिस भए पुगिहाल्थ्यो भनेर अहिले लगभग लगभग दिनको त्यही हिसाबले जाँदाखेरि रेफ्रिजिरेटरहरू अब मान्छेहरूको पनि अब भनौँ न हजुरलाई एक हिसाबले मान्छेहरूले नि अरू आइटमहरूमा भन्दा बढी इन्डक्सनमा चाहिँ अलिकति इन्ट्रेस्ट देखाइराख्नु भएको छ कि अहिलेको समयमा चाहिँ।
के के पाइन्छ यहाँ मान्छेहरूलाई आजभोलि इन्डक्सन धेरै चाहिरहेछ, कस्तो कस्तो ब्रान्डको पाइरहेछ बजारमा, अलिकति थोरै भनिदिनु न मलाई।
हामीसँग अब ब्रान्ड वाइजमा गयो भने ब्रान्ड वाइजमा चाहिँ हामीसँग यहाँ फिभरको भयो, इटालियन ब्रान्ड भयो।
हजुर हजुर,
यो चाहिँ अलिक एक्सपेन्सिभ पर्छ तर अलिक मेटेरियलहरू राम्रो हुन्छ।
यो चाहिँ इटालियन ब्रान्ड हो।
हजुर इटालियन ब्रान्ड भयो यो चाहिँ।
अलिक किन महँगो चाहिँ किन छ यो?
यसको मेटेरियलहरू अरूभन्दा पनि अलिक जेन्युनली पिसहरू हुन्छ, त्यही भएर चाहिँ अलिक यो चाहिँ इस्यु नै नभएको भयो, अहिलेसम्म चाहिँ इस्यु नआएको भयो, त्यही भएर चाहिँ अलिक एक्सपेन्सिभ पर्न जान्छ।
ए ओके ओके
र अर्को भनेपछि हामीसँग यो बजाजको भयो।
ओके, बजाजको
हजुर बजाजको भयो। त्यही
कति पर्छ यसको, के छ यसको विशेषता?
यो भयो भने तपाईँको इन्डक्सन टाइपमा भयो, यसमा इन अफ फङ्सनहरू पाउनुहुन्छ जुन चाहिँ डिस्प्लेमै पाउनुहुन्छ। अब नर्मली भयो भने तपाईँले डिस्प्लेमाहरूमा चाहिँ 4देखि 5 एउटा मेन्युहरू चाहिँ पाउनु सक्नुहुन्छ। यसमा भने तपाईँले इन अफै पाउनु सक्नुहुन्छ। यो चाहिँ लक भयो, पज भयो, तपाईँ सबै थोक एभ्री वानै पाउनु सक्नुहुन्छ।
भनेको पज गर्न पनि मिल्यो, लक गर्न पनि मिल्यो, सबै।
हजुर पकाइराख्ने बेला अब तपाईँले पज गरेर अब कुनै काम छ, कतै जानु छ, त्यो बेला चाहिँ पज गरेर फेरि अफ नगरेर पजै गरेर पकाएर फेरि त्यही प्ले गरेर गरिसक्नुभयो। हामीसँग यो प्रेस्टिजको भयो, भर्खरै यो रिस्टक भएको मोडल भयो।
हजुर,
हामीसँग धेरै नै गइरहेको मोडल थियो। यसमा चाहिँ टच सिस्टम आउँथ्यो, त्यो टच सिस्टम अहिले कम्पनीमा नभएर चाहिँ हामीले यो फेरि रिस्टक गरेको छौँ, जुन चाहिँ प्रेस्टिजको अहिले पनि धेरै नै गइरहेको मोडल भयो यो चाहिँ।
यो चाहिँ के अहिले बटममा आएछ?
हजुर बटममा आएको छ यो चाहिँ।
किन त्यो पुरानो स्टक चाहिँ सकिँदै गयो?
पुरानो स्टक अब यति धेरै डिमान्ड आयो कस्टमरहरूको कि 1 विकमै हामीसँग भएको सबै मोडलै सक्यो प्रेस्टिजको।
ओके, प्रेस्टिजको भयो। अरू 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 मोडल, अरू ब्रान्ड?
अब अरू भनेपछि हामीसँग बाल्ट्राको थियो, बाल्ट्राको भनेपछि अब एभ्री सबै मोडल सकेको छ हामीसँग बाल्ट्राको, जुन चाहिँ 1-2 डेजमै सकेको सबै बाल्ट्राको मोडल।
किन त्यो बाल्ट्रामा चाहिँ के विशेषता छ बाल्ट्रा ब्रान्डमा चाहिँ?
अहिले चाहिँ अब अरूभन्दा पनि सब सेमै भयो, त्यो मेटेरियलहरू अलिक डिफ्रेन्ट हुन जान्छ र प्रायः जसो अहिले हाम्रो नेपालको मार्केटमा चल्ने भनेको बाल्ट्रा नै भयो, बाल्ट्रा या सिजी भयो प्रायः जसो। त्यही भएर चाहिँ कस्टमरहरूको डिमान्डमै बाल्ट्राहरू धेरै भएर चाहिँ यो धेरै सेल्स भयो।
ओके ओके, यति नै हो तपाईँहरूसँग भएको कि अरू पनि छ?
हामीसँग अरू पनि भयो, साइन के अरे सिजीको भयो, साइनको भयो। हामीसँग साइन भनेपछि यो चाहिँ चाइनाको भयो।
साइन भनेको चाहिँ कस्तो ब्रान्ड हो?
र अरू चाहिँ हामीसँग भनेको यो चाहिँ औरा ब्रान्डको भयो, जुन चाहिँ हाम्रो पेजमै हामीले सेलमा राखिरहेको छौँ यो चाहिँ।
पेजमा नै राखिरहनु भएको छ।
हजुर
ए, के यो के विशेषता हो यसको चाहिँ?
यसको भन्यो भने तपाईँको मेन्युहरू पनि 6वटा पाउन सक्नुहुन्छ र यसमा चिल्ड्रेन लक भयो, टाइमर यता सबै थोक पाउन सक्नुभयो।
हजुर,
र इन्डक्सन र इन्फ्रारेडमा प्रायः जसो कस्टमरहरू धेरै झुकिन सक्नुहुन्छ, त्यो अब धेरै बत्ती खान्छ र भाँडा कुन लाग्छ लाग्दैन भनेर धेरै नै झुकिनुहुन्छ। त्यो भनेपछि अब इन्डक्सनमा भनेपछि इन्डक्सन बेसको भाँडा मात्रै चाहिन्छ, त्यो भनेको अब यस्तो टाइपको बेस भएको भाँडा मात्रै चाहिन्छ र हजुर र स्टिलको भाँडा मात्रै लाग्ने भयो इन्डक्सनमा चाहिँ।
इन्डक्सनमा चाहिँ।
र इन्डक्सन र इन्फ्रारेडमा भनेपछि तपाईँको यो इन्डक्सनमा अलिक चाँडै पाक्ने भयो र इन्फ्रारेडमा चाहिँ थोरै ढिलो पाक्ने भयो। र इलेक्ट्रिसिटी सेभिङमा भनेपछि इन्डक्सनले चाहिँ अलिक धेरै नै सेभिङ गर्ने भयो, इलेक्ट्रिसिटी चाहिँ जस्ट 90-20को डिफ्रेन्ट मात्रै हुने भयो इलेक्ट्रिसिटी सेभिङमा चाहिँ।
ओके ओके, अरू ब्रान्ड बजारमा अरू कस्तो ब्रान्डहरू छ?
र हामीसँग यो डबल इन्फ्रारेडमा हेर्न सक्नुहुन्छ, यो चाहिँ यशोदाको भयो, जुन चाहिँ डबल इन्फ्रारेडमा भयो, दुईवटा इन्फ्रारेड भएको भयो।
ए ओके,
र अर्को भनेपछि दुईवटा इन्डक्सन भएको भयो सिजीमा चाहिँ। र अर्को मोडल भयो भने
ए ओके, यो डबलवालाको चाहिँ के विशेषता हुन्छ? एकैचोटि दुइटै चलाउन मिल्छ, एकैचोटि दुइटैमा पकाउन मिल्छ, यसको के हो विशेषता चाहिँ?
दुइटै चलाउनु मिल्यो, एकैचोटि दुइटै हामीले चलाउनु पनि मिल्यो।
र यसमा इन्फ्रारेड र इन्डक्सन पनि आउँछ, जुन चाहिँ तपाईँले एउटा जुन भाँडा पनि हालेर चलाउन सक्नु मिल्यो र अर्को भनेपछि तपाईँको इन्डक्सन भाँडा हालेर पनि चलाउनु मिल्यो।
ए ओके, भनेको दुइटैमा मिक्स पनि आउँछ, इन्फ्रारेड र इन्डक्सन मिक्स भएर पनि आउँछ?
हजुर हजुर आउँछ।
ए ओके, यस्तो चाहिँ कुन कुन ब्रान्डमा पाइन्छ? सिजीमा पनि पाइन्छ?
सिजीमा नि पाइन्छ।
ए ओके,
सिजीमा पाइन्छ, यशोदामा पाइन्छ।
ओके।